एभ्रिवान, सबैजनालाई भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ छु म डोल्पाको त्रिपुराकोट भन्ने ठाउँमा र मेरो पछाडि देख्न सक्नुहुन्छ कहाँ पुग्यो होला साथीभाइहरू, गेस गर्नु त। अहिले चाहिँ म आइसकेको छु यो त्रिपुराकोट, डोल्पाको त्रिपुराकोटको यो बाला त्रिपुरा सुन्दरी मन्दिर भन्ने ठाउँमा। र यो मन्दिर चाहिँ देखिरहेको मन्दिर चाहिँ राजाहरूको पाला नैबाट नै बन्दै आएको अरे। अनि यो माथिको यो मन्दिरको टुप्पामा जुन गजुर देखिरहेको छ त्यो चाहिँ सुनको हो भन्ने कुरा गर्नुभएको थियो यहाँको लोकल मान्छेहरूले। I don't know साथीहरू, तर फिक्स हो कि होइन भनेर। र साथीहरू यहाँनिरबाट चाहिँ यस्तो दामी सिन देखिन्छ नि, ल डोल्पाको पुरै डोल्पा त्रिपुराकोटको मजाको सिन देखिन्छ। अनि अर्को रमणीय कुरा चाहिँ आज के छ कि साथीहरू, हेर्नु न त्यहाँ माथि पुरै हिउँ परिसक्यो हिजो राति चाहिँ। अर्को चाहिँ मेन दरबार ए दरवाजा। र अब चाहिँ म यहाँबाट इन्ट्री हुँदैछु अनि जाम मासतिर। अनि मसँग चाहिँ एकजना भाइ पनि आउँदैछन्, भाइ चाहिँ माथि रहेछन्। अनि आउनु साथीभाइहरू, यो ठाउँ चाहिँ के के कस्तो रहेछ भनेर हाम्रो भाइले पनि बताइदिनेछन्। र सबैजनाले हर हर महादेव भन्दै यो मन्दिरको दर्शन गर्नुपर्छ। सबैजनाले भिडियोलाई सबैजना सुरुदेखि लास्टसम्म हेर्नुहोला अनि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। अब चाहिँ नेपाल भारतको सहयोग दुईटा देशको सहयोगबाट बनेको मन्दिर रहेछ है यो चाहिँ। यो मन्दिरको नाम के गरे एकतालि भनिदियो त।
सो ग्याङ, यो मन्दिरको नाम चाहिँ रहेको छ बाला त्रिपुरा सुन्दरी भगवतीको मन्दिर है त, डोल्पाको अवस्थित।
डोल्पाको अवस्थित। ल साथीभाइहरू, अब चाहिँ भगवती माई कालीमाई भन्ने रहेछ कि यहाँको होइन, हर हर महादेव भन्दा नि।
यहाँ कालीमाई सेतीमाई भन्ने रहेछ होइन।
अब चाहिँ भित्र छिर, भित्र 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 मूल दरबारको भित्र दर्शन गर्ने ठाउँहरू पनि यता रहेछ। दर्शन गर्नुभयो दिदी?
हजुर, दर्शन गरेँ।
अनि यो मन्दिरको नाम चाहिँ के गरे एकतालि भनिदिनु त।
त्रिपुरा सुन्दरी भगवती आमा मन्दिर।
ए अनि यहाँ हर हर महादेव भन्छन् कि काली देवी सेती देवी यस्तो भन्छन्?
यहाँ भगवती आमा भन्छन्, अब हर हर महादेव अनि होलान्, त्यो खासै मलाई
हजुर, त्यस्तो पनि मिल्यो कि होइन?
ज्ञान भएन।
म चाहिँ फेरि साथीहरू क्रिस्चियन हो कि क्रिस्चियन, त्यही भएर फेरि मलाई यस्तो मन्दिरको बारेमा त्यति थाहा छैन, तर मान्छु चाहिँ मैले सबै भगवान्हरूलाई मान्छु है। फेरि अहिले चाहिँ यो मन्दिरको सेन्टरमा मेन भ्यू पोइन्टमा आइसकेको छु। यहाँनिरबाट टक्क मन्दिरहरू पनि देखिएको छ अनि यहाँनिरको झन्डाहरू। अब मलाई फेरि यहाँको बारेमा केही पनि थाहा छैन र मैले चाहिँ यहाँको सोधपुछको लागि चाहिँ हाम्रो गुरु भेटिसकेको छु र उहाँले नै यहाँको बारेमा बताइदिनुहुन्छ। ल नमस्ते है गुरु। अनि यो मन्दिरको बारेमा कुन गाउँपालिका वडा के के पर्छ, यहाँको विशेषताहरू कहिले बनेको अनि यहाँ कतिको पावरफुल कुन कुन देवी पुज्नुहुन्छ हजुरले बताइदिनु न।
यो चाहिँ डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुराकोटमा पर्छ। अनि यहाँ चाहिँ विशेष गरेर बाला त्रिपुरा सुन्दरी भगवतीको मन्दिर छ, शिलाहरू छ। अनि त्रिपुरा सुन्दरी चाहिँ दशमहाविद्यामा जताततै हामीले दर्शन गर्न पाउँछौँ। त्रिपुरा सुन्दरीको मन्दिर जता पनि हुन्छ, तर बाला चाहिँ यहाँ विशेष विश्वमा कहीँ पनि छैन बालाको विशेष चाहिँ यहाँ। अनि यो मन्दिर चाहिँ विक्रम सम्वत 1114 सालमा उत्पत्ति भएको।
हाम्रो गुरुले सबै तरिकाले यहाँ बुझाइसक्नु भएको छ। एभ्रिवान, म चाहिँ अहिले मन्दिरबाट आइसकेको छु अनि बाइक चाहिँ ल यतापट्टि, अनि हिजो राति बसेको होटल चाहिँ यतापट्टि। र अब चाहिँ त्रिपुराकोट बजारको यो ड्रोन सट एकतालि हेरौँ कि भन्ने प्लान लियो। अब चाहिँ ड्रोन पनि निस्किसकेको छ साथीभाइहरू। अब म चाहिँ अब बजार घुमी घुमी हजुरहरूलाई देखाउन अब ड्रोनबाट हेर्नुपर्छ मजाले है त।
अब आउने बेला भेटौँ ल। ल ल खुसी लाग्यो, ल धन्यवाद भाइजान। ल साथीहरू, अब चाहिँ यो त्रिपुरा ल अब चाहिँ यो त्रिपुरा कोट भन्ने ठाउँबाट पनि लागेको अगाडि हजुरहरूले देखिसक्नु भयो होला भिडियोमा त्रिपुरा कोटको ठाउँ। अनि अब चाहिँ यो डोल्पा, अब यहाँबाट चाहिँ लगभग 5-10 किलोमिटर जति रहेको छ। अनि 5-10 किलोमिटर जाम आज दुनाई भन्ने ठाउँमा गएर बस्नु पर्ला। अनि भोलि चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। हावा लागेको देखेर पो दङ पऱ्यो म त। ल अब चाहिँ यहाँबाट त्रिपुरा कोटबाट एन्ड भइसक्यो म चाहिँ यो पुलदेखि। बाटो यस्तो भएर पनि होला साथीभाइहरू, माथि त डाँडामा हिउँ परेको हो, बाटो यस्तो भएर पनि होला पुरै यहाँदेखिको कोहीको बाइक राम्रो भनेपछि कोहीको पनि हुन्न के, कसैले नयाँ बाइक पनि किनेको पनि देख्दैन, खै लिएको पनि देख्दैन। भ्लग गर्दै हिँड्छु म।
हो,
हजुर
एक्लै आउनुभयो कि?
एक्लै आएको।
म 2 वर्ष
ए
यसो काइगाउँ जानुभएको छ, जानुभएको छैन होला जगपुर एरिया।
काहीँ गाउँ गएको छैन दाजु?
हो, त्यहाँ जाने भने बिचमा बाटो बाइक बिग्रिएर फर्किनु पर्ने भयो कि बाइक त्यतै छोडिदिएछु।
हजुर
अहिले एकछिनमा आउनु पर्ने, फेरि म यतै आउँछु, त्रिपुराकोटसम्म जान्छु, त्रिपुराकोट भएर माथि काइगाउँ जान्छु एकछिनमा।
के भएको र बाइक त्यो?
कस्तो रेसै दिन्न क्या, यहाँसम्म त आयो, यो उकालो गएन र फाल्तिर आउँछु।
ए ए नजिक आएको छु, बाब्रे बाब्रे बाटो। अनि यता हुँदै चाहिँ अलि धेरै स्याउ खेती छ है यता तलतिर चाहिँ। बाटो लास्टै गाह्रो भयो बाइकलाई, लास्टै गाह्रो भयो, लास्ट लोभ लाग्ने साथीहरू यो बाटोमा बाइक चलाउनु त। तर के गर्ने यस्तै यस्तै। अनि अर्को कुरा यहाँ हाम्रो एमआरबी दाइ पनि अप्पर डोल्पाको प्लानिङ गर्नुभएको रहेछ, सायद यही बाटो नै होला। अप्पर डोल्पा जाने बाटो पनि यही होइन दाइ?
हजुर,
अप्पर डोल्पा जाने बाटो पनि यही होइन?
अप्पर जाने बाटो यही भन्नाले
यही होइन अप्पर डोल्पा जाने बाटो?
मानौँ हामी यहाँबाट दुनै जान्छौँ होइन, सुलीघाट, सुलीघाटदेखि तपाईँ हिँडेर माथि भित्र खुल्लै तपाईँ जानुभयो भने कहीँ फोक्सुन्डो एरिया गएको छु।
हजुर फोक्सुन्डे गएको छु।
अप्पर डोल्पा भन्नाले माथि ढोतिर यताउता
अप्पर डोल्पा भनेको कता पऱ्यो? अप्पर डोल्पा भनेको
त्यो भित्र माथि पर्छ क्या, भोट एरिया,
त्यही सेफुक्सुन्डेतिर जाने बाटो हो?
त्यहाँ पुरै हिँड्दै जानुपर्छ फेरि। म गएको छु।
हो त्यही त। यो एमआरबी दाइ पनि आउँदै हुनुहुँदो रहेछ अप्पर डोल्पामा।
ए एमआरबी योभन्दा पहिला नै आउनु भएको थियो त उहाँहरू।
सेफुक्सुन्डे गर्नुभएको थियो होइन उहाँहरू चाहिँ। ल अलराइट एभ्री वान, अहिले चाहिँ हामी सुलीघाट नजिक नजिक आइसक्यौँ। ल साथीभाइहरू, दुनाई भन्ने ठाउँ चाहिँ आयो, दुनाई भन्ने ठाउँ चाहिँ सुलीघाट भन्ने ठाउँ चाहिँ आयो। ल दुनाई फाइनली आइपुगेँ म चाहिँ दुनाई। ल दुनाईको गेट यतापट्टि रहेको छ। ल आज चाहिँ कहाँ हो कता हो खाने बस्ने। ल बस पार्किङ भन्ने रहेको छ। माथि रहन हामी जाने, ए कहाँ जाने अब? ल अझै त्यो भन्नु हुन्छ। नर्मल हो त्यो। यता तलतिर ए यता जिप पार्क कहाँ यही हो जिप पार्क। अहिले चाहिँ म दुनाई भन्ने ठाउँमा आइसकेको छु र अहिले चाहिँ हिजो जिपमा त्यो सामान पठाउनु पठाएको थिएँ नि, त्यो सामानलाई रिसिभ गर्न जाँदैछौँ हामी दाइ र म। ल ल thank you so much हाम्रो दाइलाई पनि। अनि अर्को कुरा, हामी चाहिँ होटलमा बसिसकेको छौँ अनि त्यहाँ फ्रेस हौँ, त्यसपछि यहाँको ठाउँहरूको पनि ड्रोन सर्ट हेर्नुपर्छ मजाले।